के भयो दिदी तँलाई? दिउँसो सपना देखिस् कि क्या हो?
हो बहिनी, मैले सपना देखेँ, त्यो नि खतरनाक सपना।
कस्तो खालको खतरनाक सपनाहरू दिदी, सुना त मलाई नि।
आमा धामीकोमा गएकी थिइन्, तिमीलाई कसले परिचालित गर्यो भनेर सोध्दै थिइन्।
सचिन, नानीबाट केही सिक्न पनि।
सिक्दैछु बुवा।
सिक्दैछु रे? के सिक्यौ तिमीले मबाट? मैले भनेको कुरा के मान्दैनौ?
के कुरा मानेन तिम्रो?
के कुरा चाहिँ मानेछौ?
के माने छैन भन?
भन न, के कुरा चाहिँ मानेछौ?
म त अब चाँडै नै सचिन दाइको बिहे भोज खान पाइने भयो भनेर सोचिरहेको थिएँ।
नआत्तिने केटा त नआत्ती, सचिनको बिहा म चाँडो नै गरिदिँदैछु, त्यसपछि त टन्न भोज खालास् नि।
ओइ छिटो जा, अनि यो चाहिँ लगेर दिनु तेरो सासूलाई, अनि भिनाजु पनि बाहिर खाना खानु बस्नुपर्छ के अरे, जा छिटो जा। ल
ए भोक लागेको बेला खाना खाउँ भनेको कुन चाहिँ केटाकेटीले हो कि बिरालोले बल खसालेर खप्लाक्कै खाना खसालिदियो ठिक्क। बुढी अर्को खाना छ हामी पस्क्यो।
के भयो दिदी, काम भयो?
के को काम हुनु नि, बर्बादै भयो नि।
होइन के भन्छ यो?
बहिनी, मैले खाना बुढा र आमालाई त दिन त दिएँ, तर बिख मिसाएको खाना त बुढालाई परेछ। धन्न बुढाले खानै लाग्दाखेरि माथिबाट बल खसेर खाना पोख्यो, नभए त आज बर्बादै हुने रहेछ नि।
तेरो त ढङ्गै छैन के, कुन खानामा विष मिसाएको कुन खानामा विष नमिसाएको, त्यो त ध्यान पुऱ्याउनु पर्छ नि। माथिबाट बल खसेछ र तेरो बुढाले खाना खान पाएनछन्, यदि खाएको भए त आज विधवा हुन्थिस्। तेरो त यही बानी छ कि जे काम गर्दा पनि हतार हतार गर्छ। बुढी भइसकी, कहिले बुद्धि आउने हो?
भो के भो, अब छोड्दे, सकिसक्यो त यो कुरा।
सकिएको छैन, अझै केही सोच्नुपर्छ।
सचिन, के भयो, किन टोलाएर बस्यौ?
हेर न जुना, बुवा पनि मिज्यूलाई भेट्छु भनेर जानुभयो, आमा पनि मामा घर जानुभएको आज पनि आउनु भएन। घरै कस्तो नरमाइलो लागिरहेछ भने।
अब आमा बल्ल बल्ल माइत जानुभएको, एक दिनै पनि नबसेर त के आउनुहुन्थ्यो? त्यही पनि आज बेलुकासम्म त आउनुहुन्छ होला नि। फेरि तिमी घरमा एक्लै छैनौ, म छु त तिम्रो साथमा, तिमी किन आत्तिन्छौ?
म आत्तिएको होइन जुना, सधैँभरि बुवा आमाको साथमा बसिरहेको बानी, बुवा पनि आमा पनि नहुँदाखेरि घरै कस्तो सुनसान भएको जस्तो लाग्यो कि।
हुन त तिमीले भनेको कुरा पनि ठिकै हो सचिन, तर सधैँभरि सबैका बाबुआमा कहाँ सँगै हुन्छन् त? बुवा मिज्यूकोमा जानुभएको, आमा माइत जानुभएको, आइहाल्नुहुन्छ नि, किन पिर मान्छौ र?
मैले पिर मानेको होइन जुना, आमा बुवा दुवैजना घरमा नहुँदा घर कस्तो शून्य हुँदो रहेछ भन्ने कुरामा मैले आज राम्रोसँग महसुस गरेको छु।
महसुस त तिमीले अरू कुराको पनि गर्नु बाँकी छ।
के कुराको?
आमा
ओहो, म 2 दिन के माइत गएको थिएँ, आमा त यो घरमा आउँदै नआइदिए हुन्थ्यो जस्तो लाग्यो होला होइन तँलाई?
ल के कुरा गर्नुभएको आमाले पनि? झन् आमा मामा घर जानुभएको आज पनि आउनु भएन भनेर यही कुराको गुनासो गरिरहेको थिएँ जुनासँग, हजुर टुप्लुक्कै आइपुग्नु भयो।
ल ल भो, म गरेको मैले। खै बजा, थकै लागेर आएको छु। बस्छु। बाबु जान, एक गिलास पानी लिएर आइज, कस्तो पानी प्यास लागेछ।
जुना, जाऊ त आमालाई एक गिलास पानी ल्याइदेऊ।
ल हेर नि, यो आफ्नो घरमा बसेको पाहुनालाई पानी लिएर आइज भनेर अराउने हो, त्यसमाथि भान्सा कहाँ छ के छ यिनलाई थाहा छ त?
आन्टी, म पाहुना होइन नि, म त हजुरको छोरी जस्तै हो नि।
छोरी जस्तै त हौ नानी, तर आफ्नै घरमा पाहुना जस्तै भएर बसेकी मान्छेलाई किन काम अराउनु भनेर नि। ल ल नानी, अब सचिनले नअराउने काम अराइहाल्यो, अप्ठ्यारो चाहिँ नमान है।
ल आन्टी, मैले किन अप्ठ्यारो मान्नु? अप्ठ्यारो मान्नुपर्ने के छ र? तपाईँ बस्दै गर्नु, म पानी लिएर आउँछु है।
बाबु, यी नानी त साह्रै बुझकी रहेछन्, यिनको बानी बेहोरा त असाध्यै मन पर्न थाल्यो मलाई त।
बुझकी पनि छिन्, व्यवहारिक पनि छिन् आमा। उनको बारेमा मलाई सबै कुरा थाहा छ, मेरो बारेमा पनि उनलाई सबै कुरा थाहा छ।
यस्तो एकदमै मिल्ने साथी भएपछि त एक अर्काको कुरा थाहा पाउनु भनेको त राम्रै हो नि बाबु। अनि तेरो बुवालाई घरमा देख्दिनँ नि त मैले, कहाँ जानुभयो?
बुवा त मिज्यूलाई भेट्न जान्छु भनेर जानुभएको छ।
अरे यी बुढालाई पनि म नभएको बेलामा किन जानु पर्यो मिजुकोमा? कमसेकम म आएपछि गएको भए पनि त हुन्थ्यो।
अब भइगयो नि त आमा, अब बुवा मिज्यूलाई भेट्न गएर के भयो त? घर कुर्नलाई हामी दुईजना छँदै थियौँ। बुवाले त हिजै भन्दै हुनुहुन्थ्यो, तेरी आमा माइत गयो कि बेलुका आउँछु भनेर गयो कि अब आएन, म मिज्यूलाई भेट्न जानुपर्ने, के गर्ने होला भनेर भन्दै हुनुहुन्थ्यो। अब तपाईँ आउन ढिला गर्नुभयो, अब बुवा मिज्यूलाई भेट्न जानुभयो।
ल ल भयो छोडिदे। अनि तिमीहरूले केही खाए कि खाएनौ? मलाई त कस्तो भोक लागिरहेछ, केही तातो खानु पाए हुन्थ्यो।
हामीले त खाइसक्यौँ आन्टी, हजुरलाई भोक लागेको होला, मैले केही बनाइदिन्छु नि है।
ल ल हुन्छ, केही यसो तातो बनाइदेऊ न है।
आमा, हजुर पनि त कपडा चेन्ज गर्नुहोस् न।
अँ, आउँदा आउँदै यतिकै बसिहालेँ, अब गर्छु।
चेन्ज गर्नुहोस्, अब आराम गर्नुहोस्।
हुन्छ।
ओइ विकास सुन्न, मलाई त आजभोलि के भएको, भीम दाईको साली असाध्यै राम्रो लाग्न थालेको छ, धेरै नै मन पर्न थाल्यो।
भनेपछि तँलाई नि प्रेम रोग लागेछ होइन त? हेर केटा, अब तैँले भीम दाईको साली त मन पर्यो भनिस्, तर मन पर्यो भनेर मात्रै हुँदैन, मनको कुरा भनिहाल्नुपर्छ।
मनको कुरा भन्ने त भनिस् विकास, तर कसरी भन्ने, मलाई त साह्रै डर लागिरहेको छ।
तैट, मर्दको छोरो भएर नि डराउने हो त? तेरो साथमा म छु। ल इन्जन, अहिले गएर कुरा गर्नुपर्छ। हिँड।
सचिन, तिमीलाई लागेको होला म यो गाउँमा अरू कुनै कामले आएको हो, तर त्यस्तो होइन। म त केवल तिमीलाई भेट्न आएको हो। तिमी पो स्वार्थी हौ त, म त होइन नि। तपाईँ छोरी भएको चाहनुहुन्छ कि छोरा भएको हो?
मलाई त छोरा भए पनि ठिकै, छोरी भए पनि ठिकै, मेरो लागि छोराछोरी दुवै बराबर।
अनि हाम्रो सन्तानको नाम चाहिँ के राख्ने विचार गर्नुभएको छ नि?
अब छोरा भयो भने सफल, छोरी भयो भने सृष्टि। नयाँ नम्बर पो छ त, कसले गर्यो? हेलो।
हेलो, तपाईँ सचिन बोल्दै हुनुहुन्छ?
हजुर हो, म सचिन बोल्दैछु। हजुर चाहिँ को बोल्नुभएको?
म जुनाको बाबा बोलेको। मैले सुनेको छु मेरी छोरी जुना तपाईँको घरमा आएर बसेकी छिन् रे, के यो कुरा सत्य हो?
हजुर हो, जुना मेरै घरमा बस्छिन्।
ए त्यही त, यहाँ जुनाको बिहेको विषयमा कुरा चलिरहेको छ। नानी चाहिँ सानोतिनो कुराले घरबाट निस्केर गएछन्। छोरी माग्न आएको केटो अमेरिकामा बस्दो रहेछ। छोरीले पनि सुख पाउँछ। एकजना मान्छे पठाइदिन्छु म, उसैको हातमा सम्झाइ बुझाइ गरेर पठाइदिनु होला है। बिन्ती छ हजुर, जुनालाई जसरी भए पनि त्यो मान्छेको हातमा पठाइदिनु होला है।
हस् हजुर हस्, म जसरी भए पनि जुनालाई घर पठाइदिन्छु। हस्, नमस्कार हजुर। भनेपछि जुना मेरो घरमा आएर बस्नुको कारण यो रहेछ। फेरि मलाई जुनाले यो कुराहरू भन्नुपर्ने केही पनि भनेन। हुन त जुनाको बाउले जुनाको जबरजस्ती बिहे गरिदिन लागेको भएर उनी भागेर यहाँ आएको हुनुपर्छ। अब बाउले जबरजस्ती जसरी भए पनि छोरीलाई घर पठाइदिनु भनेपछि जुनालाई घर नपठाउनु नि कसरी? मैले जसरी भए पनि जुनालाई उसको घर पठाउनै पर्छ।
के भयो छोरा, न्याउलो अनुहार पारेर आएछ?
त्यस्तो केही पनि भएको छैन आमा। बेडमा यसो पल्टेको थिएँ, भुसुकै निदाएछु, त्यही भएर अनुहार यस्तो देख्नु भएको होला।
सुतेको अनुहार र तनावलेको अनुहार कस्तो हुन्छ भनेर मलाई राम्रोसँग थाहा छ। म तेरो जन्मदिने आमा हुँ, तेरो अनुहार हेरेर सब कुरा थाहा पाउँछु मैले।
आमाले भनेको ठिक हो, तिमी आज निकै तनावमा देखिन्छौ।
होइन आमा, मैले तनाव लिएको छैन। तनाव लिनुपर्ने त्यस्तो के नै भएको छ र? त्यस्तो केही भइहाले पनि म तनाव लिने मान्छे होइन।
तनाव लिनु हुँदैन बाबु, मान्छेलाई जति दुःख कष्ट आइपरे पनि हाँसी खुसी बाँच्न सिक्नुपर्छ। सुख त यो संसारमा कसलाई पो छ र बाबु।
यस्तो सहनशील मान्छेलाई तनावमा देख्दा त हामीलाई पनि कस्तो नरमाइलो लाग्दो रहेछ।
बाबु, यस्तो सानोतिनो कुरामा धेरै तनाव लिनु हुँदैन। जे हुन्छ राम्रैकै लागि हुन्छ। तँलाई भोक लाग्यो होला, खाना खाऊ है। नानी, खाना पस्क्यौ।
हस् आन्टी।
बुढा, मलाई त घर बस्दा बस्दा बोर लाग्यो। फेरि बहिनी आएको पनि धेरै दिन भइसक्यो, आजसम्म बहिनीलाई कतै गाउँ पनि घुमाएको छैन। आज म बहिनीलाई यसो गाउँ घुमाएर आउँछु है।
हुन्छ, जान त जाऊ, तिम्रो बाहिर गएपछि छिटो आउनु बानी छैन। आज चाहिँ अलिक छिटो आउनु है।
हुन्छ, छिटै आउँछु है। गएँ।
ओहो दाइ, तपाईँलाई त मैले पहिलोपटक देख्दैछु त, यो गाउँमा तपाईँ नयाँ हो?
हो भाइ, यो गाउँमा म नयाँ नै हो। सुन न भाइहरू, सहरबाट यो गाउँमा एउटा केटी आएको छ, तिमीहरूले कतै देखेका छौ त?
दाइ, यो गाउँमा नयाँ केटी त कति आउँछन् आउँछन्, तपाईँले खोजेको केटी को हो, नाम के हो, फोटो देखाउनु न त हामीलाई।
यो फोटो चाहिँ यहाँ छ है, फोटो चाहिँ यो हो भाइहरू।
ए यो दिदीलाई पो खोज्नु भएको? यो दिदी त माथि सचिन दाईको घरमा बस्नुहुन्छ नि।
ए हो र, यो गाउँमा म नयाँ हो, यो भाइहरूलाई थाहा छँदैछ। अनि सचिनको घर कहाँ हो मलाई थाहा छैन। यदि भाइहरूको समय छ भने मलाई पुर्याइदिने पो हो कि?
होइन दाइ, हामीलाई अलिकति हतार छ, यो बाटो नछोडिकन जानुस्, हजुर पुग्नुहुन्छ। यदि पुग्नु भएन भने मान्छेलाई सोध्दै जानुस्, उहाँले भनिदिनुहुन्छ। हस् त दाइ, हामी लागेको है त, जाउँ है कुमारी।
सुन्नु न दिदी, तपाईँहरूलाई भनेको हो।
ए, हामीलाई पो दिदी भन्नुभएको? तर हामीले त तपाईँलाई चिनेनौँ नि।
म यो गाउँमा नयाँ नै हो, त्यसैले तपाईँहरूले मलाई चिन्नु भएन होला। नचिनेको मान्छेले किन रोक्यो होला भनेर सोच्दै हुनुहुन्छ होला। एउटा सानो काम परेर यहाँहरूलाई रोकेको, नरिसाउनु होला है। साँच्ची त्यो सचिनको घर कहाँनिर पर्छ होला?
ए सचिन दाईको घर यही बाटै बाटो जानु, यो बाटोबाट अलि माथि पुगेपछि एउटा मन्दिर छ, मन्दिरबाट अलि अगाडि पुगेपछि एउटा ढलान घर छ, त्यही हो सचिन दाईको घर।
ए सचिनको घर देखाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म अहिले जान्छु है त। हस्।
सचिन, के भयो तिमीलाई? निकै तनावमा देखिन्छौ त। के भयो भन न मलाई।
जुना, खै के भनौँ म तिमीलाई, मैले त केही सोच्नै सकेको छैन। कति कुराहरू अरूलाई भन्नुभन्दा पनि आफ्नै मनभित्र राख्दा उचित हुन्छ जस्तो लाग्छ।
जुन कुराले तिमीलाई पीडा दिन्छ नि, त्यो कुरालाई मनभित्र दबाएर राख्नु हुँदैन। त्यसैले मलाई भन, म तिम्रो नजिकको साथी हुँ, तिम्रो मन हल्का हुनेछ।
जे कुरा हामीले चाहन्छौँ त्यो कुरा हाम्रो भाग्यमै नहुँदो रहेछ। जुन कुरा हाम्रो भाग्यमा छ त्यसलाई हामीले देख्नै नसक्ने रहेछौँ। हामीले त सोच्न मात्रै सक्दो रहेछौँ, तर जिन्दगीको तय समय र भाग्यले गर्दो रहेछ र हामीलाई समय र भाग्यले जता जता लान्छ त्यता त्यतै भौतारिनु पर्दो रहेछ।
सचिन, तिमीले भन्न खोजेको कुरा के हो? मैले त बुझिनँ नि। हेर सचिन, तिमीलाई यसरी तनावमा देख्दा मलाई झन् तनाव हुन्छ। त्यसैले तिमी आफूले पनि तनाव नलेऊ र मलाई पनि तनाव नदेऊ। कुरा के हो सिधा सिधा भन।
जुना, समय परिस्थिति आएपछि सबै कुरा भनाउन म तिमीलाई। अहिलेलाई जाउँ हिँड, आमाले खोज्दै हुनुहुन्छ होला।
ओहो भीम दाई, के गर्दै हौ?
बसिरहेको छु त, बसिरहेको देखि देखि सोध्छस्?
होइन हौ भीम दाई, मैले त राम्ररी सोधेको थिएँ त, किन त्यसै झर्किनुहुन्छ?
झर्केको छैन भाइ, मेरो बोल्ने शैली यही नै हो। ल भन, तिमीहरू मेरो घरमा के कामले आयो?
काम त त्यस्तो खासै केही पनि थिएन दाई, हजुरलाई एउटा कुरा भनौँ कि भनेर आएको। अब तपाईँको बोली सुनेर भन्न लागेको कुरा पनि भन कि नभन जस्तो लाग्यो।
भन न हौ भाइ भन, के कुरा ढुक्कसँग भन्दा हुन्छ।
दाई हजुरको साली छिन् नि, उनी मलाई असाध्यै मनपर्छ के। एकचोटि उनीसँग भेटेर कुरा गर्ने समय मिलाइदिनु न।
यस्तो कुरा मैले मिलाएर मिल्ने होइन, तिमीले मात्रै मन पराएर भएन, मेरो सालीले पनि त मन पराउनु पर्यो। फेरि अहिले मेरो बुढी र साली गाउँ घुम्न गएका छन्, तिमी पनि उतै जाऊ, बाटोमा भेटेर आफ्नो मनको कुरा उतै गर।
हस् दाई, अहिले हामी लाग्छौँ।
जाउँ हिँडै कुमारी।
होइन, आजभोलि यो बुहारीलाई के भएको छ? सधैँ मलाई गाली गर्ने, नराम्रो व्यवहार गर्थे, आजभोलि उल्टै मलाई सम्झाउँछ। हुँदा हुँदा खाना नि आफैले ल्याइदिन थाली। अचम्मै छ। दुःखपछि सुखको दिन आउँछ भन्थे, हो रहेछ।
रातभरि टाउको चिलाएर सुत्नै सकेको छैन। फुल्नलाई हो कि नानी?
खै आन्टी, जुम्रा पनि छैन, बरु चाया चाहिँ परेको रहेछ, त्यही भएर चिलाएको होला कि।
ए हो, ठुङ हानिदेऊ नि त, सन्चो हुन्छ। अनि पट्याक्क गर त, लिखा छ कि क्या हो?
छैन हौ आन्टी, केही पनि छैन।
त्यसो भए तिमीलाई नङ पड्काउन नि आउँदो रहेछ। कपाल झरेर सबै तालुगुली भइसक्यो।
छैन आन्टी, झरेको त्यति धेरै बाक्लै छ त।
जुना, तिमी यहाँ,
अँ, तिमी चाहिँ यहाँ कसरी?
म यहाँ कसरी? यो घरको सचिनलाई सोद्धा हुन्छ।
सचिन बाबु,
हजुर।
यहाँ आइज त छोरा।
सचिन, खास कुरा के हो? बोल न, किन बोल्दैनौ? के हो खास कुरा?
जुना, मैले तिमीलाई समय परिस्थिति आएपछि सबै कुरा भन्छु भनेको थिएँ नि, आज त्यही कुरा भन्दैछु। तिम्रो बुवाले मलाई फोन गरेर मेरो छोरी तपाईँकोमा आएर बसेकी छ रे, म एकजना केटालाई लिन पठाइदिन्छु, जसरी हुन्छ मेरो छोरीलाई त्यो केटाको साथमा पठाइदिनु भनेर भन्नुभएको थियो। आज उहाँ तिमीलाई नै लिन आएको हो, तिमी उहाँसँग तिम्रो घर जानुपर्छ।
अब त कुरा बुझ्यौ होला नि, म तिमीलाई लिन आएको। हिँड मसँग।
म उसँग जानै सक्दिनँ। यदि घर नै जानुपर्ने भएपछि म मेरो घर एक्लै जान सक्छु।
जुना, तिमीले यसो भनेर हुँदैन, तिमी उहाँकै साथमा जानुपर्छ। जाऊ।
आऊ जुना, तिमी मसँगै जानुपर्छ। आऊ
आन्टी, सचिन।
आऊ न, आऊ, किन अप्ठ्यारो मानेको, आऊ न।
बाबु, जुना नानी घरमा जान मानेकी छैनन्, रोक्न।
आमा, उनलाई हामीले रोक्न मिल्दैन। उनको बुवाले जसरी भए पनि मेरो छोरीलाई घर पठाइदे, होइन भने नराम्रो हुन्छ भनेर मलाई धम्की दिनुभएको छ। त्यसैले उनलाई हामीले रोक्न सक्दैनौँ।
यिनी नानी घरबाट सल्लाहले नै आएकी होइनन् र?
होइन रहेछ आमा, उनी सल्लाहले नै आएको भए उसको बुवाले किन यसरी मान्छे लिन पठाउँथ्यो र?
भनेपछि यिनी नानीले हाम्रा घरमा यत्रो दिनसम्म बसिन्, किन कुरा लुकाएकी रहेछिन् त? मान्छे हेर्दा त सोझी बुझकी इमान्दार जस्तो लागेको थियो, बोलीचाली पनि राम्रै थियो।
मान्छे इमान्दार, बुझगी, फरासिली भएर के गर्नु आमा? समय परिस्थिति फरक भइदिएपछि सोचे जस्तो कहाँ हुन्छ र? भए छोडिदिनुहोस्, उनी गइसके। गएको मान्छेको कुरा गरेर के फाइदा छ र?
एउटै घरमा यत्रो दिनसम्म आफ्नै छोरी जस्तो भएर बसेपछि अलिकति माया त लागिहाल्छ नि बाबु।
आमा, भयो छोडिदिनुहोस्, आउनुहोस्, जाउँ।
त जुना आफ्नो घर पुगिसकिनु होला। घर पुगेपछि त मलाई एक कल फोन गर्नु पर्थ्यो, फोन पनि गरेकी छैन। म आफै गर्छु।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
ल, स्विच अफ पो भन्छ त। जुनाको मोबाइल स्विच अफ त हुन नपर्ने हो। एकचोटि जुनाको बुवालाई नै फोन गर्नु पर्यो। हेलो हजुर, मैले हजुरको छोरीलाई हजुरले पठाउनु भएको मान्छेसँग पठाइदिइसकेको छु।
हेलो,
जुना घर आइपुगिन्
होइन के भन्दै हुनुहुन्छ तपाईँ? मैले जुन मान्छेलाई पठाउने भनेको त्यो मान्छे भोलि हिँड्दैछ। तपाईँले कसको हातमा पठाउनु भयो मेरो छोरी? यत्रो टाढाको बाटो तपाईँले कसको हातमा पठाउनु भयो? यदि मेरो छोरीलाई तलमाथि केही भयो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ।
भनेपछि हजुरको मान्छेलाई त पठाउनु नै भएको रहन्छ। फेरि यहाँ जुनालाई लिन आउने मान्छे चाहिँ को रहेछ त? मैले त हजुरले पठाएको मान्छे नै होला भनेर जुनालाई साथमै पठाइदिएँ। ठिकै छ हजुर, त्यो मान्छे को रहेछ म यहाँ बुझ्छु, अहिले राखिदिन्छु।
ल।
हस् हजुर। को चाहिँ मान्छे रहेछ त त्यो? साला मेरो जिन्दगी पनि तनावै तनावमा बित्ने भयो, सोचेको जस्तो कहिल्यै नहुने भयो। यो जुनालाई लिन आउने मान्छे चाहिँ को रहेछ त? मैले त उसकै बाउले पठाएको मान्छे होला भनेर उसकै साथ लाएर पठाइदिएँ। अहिले बाउले फोन गरेर मैले मान्छे पठाएकै छैन भन्छ। म माथि किन यस्तो चलखेल भइरहेको छ? कसले षड्यन्त्र गरिरहेको छ? कहाँ चाहिँ लग्यो होला त त्यो मान्छेले? यति बेला खोज्न जाउँ भने पनि कहाँ जाउँ? फोन गर्दा फोन स्विच अफ भन्छ। हे भगवान, मलाई किन यस्तो अप्ठ्यारोमा पारिरहेका छौ? मैले के गल्ती गरेको छु र? कहाँ चाहिँ गइन् होला त जुना?